म ईश्वर चिपालु, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष। अहिले हाल इलामको समस्या भनेको कुन किसिमको छ भने देशको संरचना बहुत अहिलेको नयाँ संरचनाले गर्दाखेरि इलाममा मात्र होइन, धेरै नगरपालिका जिल्लाहरूमा चाहिँ व्यवसाय खच्किँदै गएको स्थिति छ। र चाहिँ इलाममा चाहिँ तपाईँलाई त्यस व्यवसायको स्थिति अलिक कम भएको हुनाले यहाँको पर्यटन सम्बन्धी कृषि पर्यटन र पर्यटनको धेरै सम्भावना भएकोले यहाँ आउने पर्यटकहरूलाई चाहिँ तपाईँले कसरी उनीहरूलाई चाहिँ सेवा सुविधा दिनु सक्ने भनेर हामीले सम्पूर्ण सरकार पक्षहरूसँग छलफल गरेर एउटा नयाँ प्याकेजमा नयाँ कार्यक्रम गरिनुपर्छ भन्ने एउटा उद्योग वाणिज्यको आह्वान हो हैन। हामीले यसमा चाहिँ आह्वान गर्दै पनि आएका छौँ। तसर्थ यसमा आउने पर्यटनहरूलाई चाहिँ हाम्रो होटल व्यवसाय ट्याक्सीहरूले दिनु नसकेको सेवाहरूको जनगुनासो आएको हुनाले यसलाई यो सरकारसँग छलफल गरेर, ट्याक्सी र होटलवालासँग छलफल गरेर आउने पर्यटकहरूलाई कसरी सेवा सुविधा दिन सक्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाएर इलामको पर्यटन विकासको लागि चाहिँ एउटा मूल नारा लिएर चाहिँ अगाडि बढ्ने स्थिति आएको छ अहिले। अनि यहाँ मेन त यहाँ के छ, इलाममा चाहिँ धेरै कृषि पशुमा धेरै उत्पादन हुन्छ। यहाँ 20 खरबको भन्दा बढी उत्पादन हुन्छ यहाँनिर, अरबको होइन बढी उत्पादन हुन्छ। त्यसलाई चाहिँ बजारीकरणमा चाहिँ अलिकति राज्यसँग सहकार्य गरेर अगाडि बढाउनु गयो भने यहाँको कृषि उपज होइन कृषि व्यवसायहरूको चाहिँ उन्नतिको हुनसक्छ, क्षमता वृद्धि हुनसक्छ भन्ने हामीले नारा लिएर सरकारसँग हामी छलफल गर्दै आएका छौँ। मेन त यो पर्यटन क्षेत्र भएको नाताले चाहिँ यहाँको यो युवाहरू चाहिँ बेरोजगार भएकोले तपाईँलाई युवाहरूलाई चाहिँ तपाईँको दक्ष वृद्धि गरेर होइन गरेर चाहिँ अगाडि बढेर हरेक कार्यक्रमहरूमा ट्रेनिङहरू दिएर, क्षमता वृद्धिको ट्रेनिङहरू दिएर चाहिँ उनीहरूलाई अगाडि बढाएर पर्यटन विकासमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेन एउटा उद्योग वाणिज्यको नारा हो। यसलाई सबै पक्षसँग सहमति र सहकार्य गरेर अगाडि बढायो भने निश्चित इलाममा पर्यटन विकासको क्षेत्रमा केही विकास हुन्छ भन्ने हामीले आश गरेका छौँ। इलामको व्यापार व्यवसायमा पहिलाको भन्दा अलिकति खच्किँदै गएको छ, किनभने यो धेरै सुविधाहरू गाउँ गाउँमा गएको हुनाले नगरपालिकामा यहाँ मात्र होइन धेरै अधिराज्य नगरपालिका अलिकति चाम अलिक घटेको हुनाले अब यहाँनिर कसरी चाहिँ यो मन्दको स्थिति व्यवसायलाई चाहिँ अगाडि नगरपालिका सहकार्य गरेर, ट्याक्सीहरूसँग सहकार्य गरेर, होटल व्यवसाय सहकार्य गरेर यसलाई चाहिँ कसरी चाहिँ व्यवसाय प्रबन्धन गर्ने, नयाँ तरिकाले प्रबन्धन गर्ने भन्ने कुरामा एउटा प्याकेजको हिसाबमा जानुपर्ने स्थिति आएको छ इलाममा। हामी तत्कालै दुई चार दिन पछाडि नै हामी नगरपालिकासँग हामीले यसमा छलफलमा हामी उद्योग वाणिज्य सङ्घ डेलिगेसन गरेर चाहिँ नि यसको समस्याहरू पनि कसरी समस्या गर्न जाँदैछौँ। दोस्रो, हामी इलामको प्रमुख व्यवसायहरूको प्रतिनिधिमूलक हिसाबले यहाँको नागरिक व्यवसाय होइन सबै सेक्टरसँग छलफल गरेर यो खच्किँदै गएको व्यवसायलाई चाहिँ होइन कसरी चाहिँ अगाडि बढाउनुपर्छ, कसरी चाहिँ हिजोको स्थितिमा व्यवसाय सञ्चालन भएको थियो त्यो स्थितिमा ल्याउनुपर्छ भनेर उद्योग वाणिज्य सङ्घको मेन अहिले एजेन्डा भएको छ। हामी सबै सरकारसँग केही दिनभित्रमा बसेर यसको छलफल गरेर यसको समस्यालाई समाधान कसरी गर्नुपर्छ भनेर हामी नारा लिएर हामी अगाडि बढ्ने लक्ष्य लिएको छौँ अहिले हामीले उद्योग वाणिज्य सङ्घले। इलाममा अहिले नयाँ निर्वाचित भइसकेको हाम्रो टिमले चाहिँ पहिलो त हामीले चाहिँ अहिले नेपालमा चाहिँ तपाईँको कानुन यस्तो बनेको छ, तपाईँको ढकतराजुको उसमा चाहिँ तपाईँको पहिला चाहिँ 10,000 र 2 वर्षको जरिमाना जेलको सजाय भएको रहेछ। अहिले चाहिँ सरकारले बढाएर नयाँ नीति ल्याएर 30,000 र 3 वर्षको सजाय भोग्ने ढकतराजुमा उ गर्ने भनेर नियम ल्याएको रहेछ। अनि यहाँ समस्या चाहिँ के छ भने कति पनि व्यवसायहरूले त्यो ढकतराजु चाहिँ 35 दिनभित्रमा चाहिँ तपाईँको यसलाई चाहिँ दर्ता गर्नुपर्छ भनेर चाहिँ कसैलाई पनि ज्ञान नभएको हुनाले हामीले नापतौलको विज्ञहरू, नापतौलको विभागको मान्छेहरू ल्याएर हामीले सम्पूर्ण व्यवसायलाई बोलाएर ल्याएर हामीले यस सम्बन्धित छलफलको कार्यक्रम राखेका थियौँ हामीले। अनि सम्पूर्ण व्यवसायहरूलाई चाहिँ अबको दिनमा चाहिँ यस्तो यस्तो किसिमको कानुन बनेको छ होइन, यसलाई चाहिँ यसरी चल्नुपर्छ भनेर एउटा प्रशिक्षणको हिसाबले, एउटा शिक्षाको हिसाबले हामीले ठुलो कार्यक्रम चलायौँ होइन। अनि नेपाल सरकारलाई पनि के माग गऱ्यौँ भने त्यो थाहै नभएको व्यक्तिहरूलाई चाहिँ 3 वर्ष र 30,000 रुपियाँ जरिमाना लाउने प्रविधिलाई चाहिँ परिवर्तन गरेर होइन, त्यसलाई चाहिँ त्यो पोलिसीलाई परिवर्तन गरेर नयाँ तरिकाले सहज तरिकाको कानुन ल्याउनुपर्छ भनेर हामी माग गर्दै आएका छौँ। दोस्रो, कर शिक्षा प्रणालीमा हाम्रो भिसिटिएस सम्बन्धी पनि हामीले इलामको व्यवसायहरूसँग होइन ल्याएर चाहिँ हामीले छलफल गर्ने कार्यक्रम गऱ्यौँ।
हैन। कर सम्बन्धी कर ट्रेनिङहरू पनि हामीले पर्याप्त रूपमा हामी दिएको छौँ, हैन। आगामी दिनमा पनि हामी धेरै कार्यक्रम गर्ने हामी लक्ष्य छ इलाममा। तसर्थ एउटा हाम्रो उद्योग वाणिज्य सङ्घबाट चाहिँ हाम्रो चाहिँ एउटा अहिले ब्रिटिस काउन्सिलबाट चाहिँ तपाईँको एउटा कार्यक्रम फसेको छ। त्यसमा चाहिँ जनशक्तिको उत्पादन गर्नुपर्ने हाम्रो पर्यटन सम्बन्धीको बेरोजगार युवाहरूको महिला लक्षित वर्गहरूलाई चाहिँ जनशक्ति उत्पादन गरेर नयाँ तरिकाले चाहिँ पर्यटन विकासको लाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ अगाडि बढ्ने लक्ष्यले हामी यो कार्यक्रम हामी आइरहेको छ। यो अब आइसकेपछि पत्रकार सम्मेलन गरेर यहाँको सबै विज्ञहरूसँग राखेर यसलाई कसरी यो कार्यक्रम सफल बनाउने भनेर आह्वानमा चाहिँ हामी सम्पूर्ण सरकारवाला र स्थानीय निकायहरूलाई चाहिँ पर्यटन विज्ञहरूलाई चाहिँ बोलाएर हामी छलफल गर्ने हाम्रो योजना छ। हाम्रो यसमा अहिलेको हिसाबमा चाहिँ हामी अब पूर्व क्षेत्रको पहाडी जिल्ला भएको हुनाले पहाडी क्षेत्रमा चाहिँ धेरै ठुलो उद्योग धन्दा नभएको, व्यवसाय पनि अलि सानो भएको, हैन, यस्तो यस्तो समस्या भएको ठाउँहरूलाई चाहिँ कसरी केन्द्रले चाहिँ यो समस्या समाधान गर्ने एडजस्ट गरेर लानु सक्छ भनेर हामीले त्यस्तै किसिमको परिवेशको टिमहरूलाई हामीले छनौट गर्ने स्थिति हामीले सल्लाह गरेका छौँ। दोस्रो त अहिलेको मुलुकमा धेरै सङ्कट स्थिति परेको छ अर्थतन्त्रले गर्दा। अर्थतन्त्र वास्तवमा डमाडोल छ, हैन। सही हिसाबले करले राज्यले लिनु सकेको छैन, हैन, सही लिनु सकेको छैन, उद्योगीहरूसँग लिनु सकेको छैन। एनसेल जस्तो उस टिमलाई चाहिँ 72 अरब मिना गर्ने भन्ने स्थिति आएको छ। वास्तवमा अनि सानो सानो व्यवसायलाई चाहिँ तपाईँको चाहिँ कर को दायरा बढाएको छ। जस्तै हामीले आह्वान के गर्दै आएका थियौँ कि पहिला गाउँपालिकामा 1500 थियो प्यान नम्बरमा, अहिले 2500 बनाएको छ हाम्रो। अनि अहिले नगरपालिकामा 2500 थियो, अहिले 3500 4000 बनाएको छ। तर हाम्रो उद्योग वाणिज्य चाहिँ इलामको आह्वान के थियो भने करको दायरा बढाउनुपर्छ, कर बढाउने होइन, हैन। सानो सानो व्यवसायले लाई चाहिँ कर बढाउनुभन्दा करको दायरा बढाएर गऱ्यो भने देशमा समृद्धि बढ्छ, गाउँमा गाउँपालिकामा समृद्धि बढ्छ, नगरपालिकामा समृद्धि बढ्छ भन्दै हामीले जिल्ला जिल्लामा गाउँ गाउँमा गएर हरेक क्लस्टरतिर गाउँपालिकातिर गएर चाहिँ हामीले यो आह्वान गर्दै आएका थियौँ, हाम्रो योजनाहरू हामीले भन्दै आएका थियौँ। तर अहिले यसको बावजुदमा नेपाल सरकारले चाहिँ अहिले 2500को ठाउँमा 4000 3500, 1500 ठाउँमा 2500 बनाएको हुनाले एकदम व्यवसायलाई धाराशायी स्थिति आएको छ। अब यसको नेतृत्व, यही समस्याहरूको नेतृत्व कसले गर्नु सक्छ, देशमा आर्थिक उन्नतिको विकास कसले गर्नु सक्छ, अर्थतन्त्रको विकास कसले गर्नु सक्छ, कुन टिमले गर्नु सक्छ भनेर योग्य, सही योग्यको नेतृत्वको खोजी हामी सम्पूर्ण उद्योगवासी खोजिरहेका छौँ। यो गाउँपालिकाले नगरपालिकादेखि राष्ट्रसम्म अर्थतन्त्रको विकास गर्ने योजना लिएर अगाडि बढ्ने खालको हामीले टिमहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हाम्रो धेरै उद्योगीहरूसँग सरसल्लाह भएको छ। त्यो पनि पुरा हुन्छ जस्तो नै मलाई लागेको छ। त्यो नेतृत्व टिमलाई पुरा गर्ने हामीले अवसर दिनुपर्ने स्थिति आएको छ नयाँ नेतृत्व आउने टिमलाई। अब सम्पूर्ण इलामवासीलाई हामीले के भन्न चाहन्छौँ भने सम्पूर्ण सरकारहरूले अहिलेको स्थितिमा एक पक्षले मात्र गरेर यो समस्या समाधान हुँदैन। देशले वास्तवमा जन्जिरको स्थिति आएको छ, हैन। व्यवसायीहरू तपाईँको जनताहरू पनि कर बढेर ट्याक्स बढेको हुनाले अलि हैरान भएको स्थिति छ। यसलाई सबै सरकार बसेर, स्थानीय सरकार निकाय र सरकार निकायहरू बसेर बृहत रूपमा छलफल गरेर यो समस्या कसरी समाधान गर्न सक्नुपर्छ भनेर एउटा होल इलामवासीको एउटा टेबल बस्ने हामीले पहिल्यै योजना गरेका थियौँ। अब आगामी दिनमा 2-4 दिनभित्र नै हामीले सम्पूर्ण सरकार इलामको विज्ञहरू, यहाँको प्रोफेसरहरू, विज्ञहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरू बसेर चाहिँ इलामको पहिचानमा चाहिँ के छ भने जति हामी इलामको नाम लिएर हामीले सुनिरहेका छौँ, तर आउने पर्यटनहरूले चाहिँ तपाईँको चाहिँ त्यति सन्तोषजनक नभएको हुनाले हामीमा के कमजोरी छ, जुन इलामको पहिचान भनेर देश विदेशतिर चाहिँ चलिरहेको नाममा चाहिँ आउने पर्यटनहरूले सन्तोषजनक नपाएको हुनाले यो हाम्रो कमी कमजोरीलाई कसरी सुधार्ने, हैन, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, त्यहाँको एजुकेसन क्षेत्रमा, त्यो शिक्षा क्षेत्रमा, हैन, स्वास्थ्य क्षेत्रमा यहाँको धेरै समस्याहरू छ। यो समस्याहरूलाई चाहिँ कसरी समाधान गरेर जनता पक्ष चाहिँ सहज तरिकाले सुझाव तरिकाले अगाडि बढाउन सक्छ भनेर मेन हाम्रो उद्योग वाणिज्य सङ्घको लक्ष्य छ। हामीले चाँडोभन्दा चाँडो यो सबै सरकार बसेर स्थानीय निकायहरूसँग प्रशासनसँग बसेर हामी छलफल गरेर अगाडि बढाउँछौँ भन्ने हाम्रो मेन अहिले एजेन्डा आएको छ। हामी 2-4 दिनभित्रमा हामी यो कार्यक्रम हामी गर्ने हाम्रो लक्ष्य छ हाम्रो। अनि यसरी नै सबै क्षेत्रको विकास कसरी गर्ने भन्ने कुरो पनि त्यस आधारमा आउँछ भन्ने हामीले विश्वास ल्याएको छौँ।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।